यसो उसो गरेँ, यसो उसो गरेँ, जहिले पनि अनि
ऐ
Women.
दिन्छु है। म अब भिडियो हाल्ने नहाल्ने त्यो त अब हाम्रो हाम्रो कुरा भयो होइन।
जतिखेर पनि त्यसैमा अलि मोबाइल सोबाइल फुटाइदिन्छु, धेरै अगाडि लिएर नआइरहनु, अब छोडिदिन्छु तपाईँलाई, कसम भयो हो।
आमै आमै यार, आमा आफै
पढ्न जा तिमीहरू, पढ्न जा, धेरै तिमीहरूले पनि रिस नउठाएर भोलि के को इक्जाम छ, जा पढ्नलाई,
ए हेर मोबाइल फुटाउँछु म, ट्रक फुटाइदिन्छु नि फेरि यसरी।
फुटाइदिन्छु नि।
म त फेरि कति नै फुटा अहिले फेरि
कौन है ये पागल आदमी?
छोरालाई चिने खा जे भए पनि अन्टीसँग धेरै वर्षपछि आयो म। मेरो बुढीले गरे यस्तो राम्री बुढी।
गरे त हो।
लगाइ चाहिँ खानपिन गरेर तल झऱ्यो है सबै चाहिँ। बुढी चाहिँ अझ आज अगाडि नै आएर म वासरुम गएको, बुढी चाहिँ आएर यहीँ बेडमा बसिसकेको छ। के गरे बुक पढिरह त?
बुक पढेका महावीर पुनको आधी भएको थियो, कहिले सिद्धिनु भयो।
ए यत्रो बुक छ, बिस्तारै पढ्यो नि भयो नि त, टाइम के को हतार छ त।
बुढो जतिखेर नि त्यो भिडियोमा कति झुन्डेको, मलाई त वाक्क लागिसक्यो तपाईँले यो भिडियोमा झुन्ड्या झुन्ड्या गरेर खै।
अनि भ्लगर भएपछि गाइस झुनिनु परेन होइन।
तपाईँको भोलिदेखि क्याट्रिनमा काम होइन, कहिले जाने बुढो बजार?
बजार जाने नि, तिमी गयो नि भयो, म किन जानु पर्यो त बजार, म त बिजी हुन्छु। अब कि अति अति भन्नु पर्थ्यो अहिले आएर
अब म के त्यतिकै जाने हो, पैसा नबोकिकन?
अरे टेंशन नहीं लेने का, अपुन है ना।
बुढाहरूलाई लुगा किन्नु पर्दैन
बुढाहरूलाई छ त टाइम, किन हतार गरे?
कहिले बुढो? बुढाहरूको फुलपातीको दिन अघिल्लो दिनसम्म जाँच छ,
एक्जाम
अनि जाँच छ, अनि त्यो जाँच सिद्धिएर अनि सबैले लुगा छानिसकेको हुन्छ नि, टापरे टुपरे लुगा लिनलाई जाने हो।
बजारमा गाई सकिन्छ होला त यार, रुमाल के अरे रुमालले फेरि कपडा
कैसे हो सकता है ये?
त्यत्रो दसैँको लागि सपिङ गरे हुन्छ। मेरो बुढी चाहिँ कस्तो छ भने होइन, अब उसले चाहिँ अब उसलाई पनि बुढाहरूको बाहना गरेर होइन कपडा चाहिँ ऊ आफूले नै हाल्न खोजे होला कि अरू के हुनु होइन।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
सुरु भयो होइन, फेरि सुरु भयो होइन तपाईँको, यसो उसो गरेँ, यसो उसो गरेँ, जहिले पनि अनि यसो गरेँ, जहिले पनि अनि यही त्यो लुगा किनेको देखाएको होइन, जतिखेर पनि त्यही लुगा भने जतिखेर पनि त्यही लुगा, लाज सरम पनि लाग्दैन तपाईँलाई त अलिकति पनि?
ऐ ऐ के भयो,
अस्ति तपाईँले त्यहाँ घाँस काट्दाखेरि के भन्यो गाइस, तपाईँहरूलाई के भन्नुभएको थियो उहाँले? ए मैले दसैँमा तिमीलाई 30,000को सपिङ गरिदिन्छु भनेको होइन तपाईँले?
के भने
जहाँ त्यो दुई जोर कुर्ता सुरुवाल है, त्यही पनि आफ्नै पैसाले किनेको छु, एक रुपियाँ तपाईँले हालेको हो? हो भन्नु त।
छैन छन त त्यस
अनि के त 24 घन्टा जतिखेर जतिचोटि भिडियो बनाए पनि ए उसले सपिङ गरिसके गरेर कराउनु पऱ्यो तपाईँलाई।
होइन, यस्तो हो नहालिकन भन्नुपर्दा म पनि भनिदिन्छु है। अब भिडियो हाल्ने नहाल्ने त्यो त अब हाम्रो हाम्रो कुरा भयो होइन। तर तिमीले जसो पैसाले किने पनि सपिङ गरिसकेपछि गरे हो नि तिम्रो लागि हो, गरेर तिमीले भिडियो त के अरे मोबाइलमा हेर्न त हेरे खाऊ नि त, बेला बेलामा यसो हेरेर केही गरी अफर अथवा यतिमा यति कुर्ता यस्तो यस्तो अथवा चाहिँ यस्तो टप्स भन्यो भने तिमीले हेरे सेभ गरे कि छैन ल भन त।
गरेँ। अनि किन त्यहाँ हेरे जति सबै तपाईँले मलाई किनिदिनुहुन्छ? त्यहाँ हेरे जति सबै तपाईँले मलाई किनिदिनुहुन्छ बुढो?
किन त किनिदिँदैन भए पनि भनेर जिस्किया हो कि हे भैया तिमी पनि
भए पनि जिस्किया हो रे, अति गर्ने कि जिस्किन पनि कहिले काहीँ जिस्क्यो भनेदेखि नि जिस्केको पनि राम्रो हुन्छ।
गाइस जोकिङ हो क्या बुढीलाई।
एनी टाइम चाहिँ जतिखेर पनि त्यसैमा अलि मोबाइल सोबाइल फुटाइदिन्छु, धेरै अगाडि लिएर नआइरहनु फेरि।
आमै आमै
अहिले अति गर्न थाल्यो क्या तपाईँले त, अति नै गर्न पनि लाज सरम पनि लाग्दैन। एउटा न तिजमा एउटा लुगा हालिदेखा, न केही गरेखा, न केही गरेखा, त्यही एउटा दसैँमा के किनिदेखा त, के किनिदेखा ल भन्नु त?
ए भनेपछि मैले तिमीलाई केही नि किन्दै छैन? ए बा हो ल,
किन्ने चाहिँ के छ ल भन्नु, ए बा नगर्नु, के किनिदेखा भन्नु नि त ल, के किनिदेखा, के किनिदेखा ल भन्नु ल, के किनिदेखा, के किनिदेखा?
अनि तिमीलाई अहिलेसम्म किन्दै छैन बुढी मैले केही पनि सपिङ आमामामामामा गाजल टिका कपडा से कति किन्देखा किन्देखा।
आमा र मामा बाबा नगरिरहनु भएदेखि भन्नु।
ओए अहिलेसम्म अनि तिमीले अहिलेसम्म मसँग आएपछि भनेपछि मैले तिमीलाई काहीँ केही पनि किन्दै छैन?
ए कहिले बेमा किनिदिएको हिसाब गरेर अहिले हो?
ओ यमजी भनेपछि तिमीलाई मैले सबै तिम्रै पैसा तिमीले मात्रै हरेक कुरा आमामामामा भने यस्तो पैसामा के बसिरहेको त, किन बे गरेर पैसा त यार?
हो, मेरै पैसाले हो, मेरै पैसाले हो, मैले नै किनिरहेको छु, तपाईँले मलाई किनिदिए। म अब छोडिदिन्छु तपाईँलाई, कसम भयो
It's not possible.
हो।
आमामा आफै बोल्ने पनि सीमा हुन्छ अहिले फेरि मैले फेरि अहिले
यो मोबाइल बन्द गर्नु है बुढो, त्यो यो च्याकाटिक्रै यो जतिखेर पनि देखाएर नबसेर नै घर यहाँ झगडा परिरहेको रिस उठिरहेको म मोबाइल चाहिँ फुटाइदिन्छु नि फेरि अहिले फेरि म।
अब मोबाइल फुटाउने होइन, मैले जिस्केको यार।
तपाईँले चाहिँ आँखामा तारो चाहिँ किन बलेको के? त्यो दुई जोड कुर्ता सुरुवालले किन यस्तो आँखामा तारो बलेको तपाईँलाई?
सुन न, यस्तो नि त तिमीले अगाडि लिएको छ जिस्केको एउटा चाहिँ यसो गाइजहरूलाई पनि होइन, जिस्किनु होइन त गाइज यार, आफ्नो श्रीमतीसँग जिस्केर पनि के हुन्छ त यार।
जिस्किने पनि एउटा सीमा हुन्छ के बुढो, जिस्किने पनि नि एउटा सीमा हुन्छ।
छि, तिमी पनि लास्ट यार, कस्तो
ए को चाहिँ लास्ट को चाहिँ फर्स्ट होइन। अहिलेसम्म त्यो भिडियोहरूमा हेर्नु होइन, दुईवटा तिनवटा भिडियो होला छैन होला कि तपाईँले त्यो लुगाको बारेमा नभनेको होइन भने सधैँ त्यो लुगाको बारेमा भने हुन्छ, सधैँ त्यो लुगाको बारेमा भने हुन्छ। लाभ
यस्तो रमाइलो पनि लाग्यो वास्तवमा होइन। हुन त मैले नै लिउ हुन्छ भनेर भन्दाखेरि आनन्द लाग्छ के
रमाइलो त लागिहाल्छ नि त, मैले किनेर राखेको रमाइलो त लागिहाल्छ नि, एउटा किनेर दिने हैसियत हुँदैन अनि त्यहाँबाट अनि त्यही रमाइलो त लागिहाल्छ नि।
बच्चा बच्चीलाई। आइया आमा,
उहाँ चाहिँ के भयो?
पढ्न जा तिमीहरू, पढ्न जा, धेरै तिमीहरूले पनि रिस नउठाएर भोलि के को इक्जाम छ, जा पढ्नलाई।
ए हेर
उयो यो टिपुर्कीलाई नि पढाएको जा।
टिकरकी आमा गुड्की
यिनीहरू तिनजनाले एकै ठाउँमा आयो फेरि।
के हो छोरी यो, के हो भन त? हँ, श्रीमान्द मान्द रे, श्रीमान्द।
नानी मलाई धेरै रिस नउठाइराख ल, गइहाल त तिमीहरू उता गइहाल त।
ल के बाहर के बाहर
ए लिएर गइहाल भन्छु, मलाई रिस नउठाइराख ल ऋतिक, यसलाई पनि लिएर जा।
हामीलाई चाहिँ
ढोका बन्द गरिदे,
ए दुम्सी
ढोका बन्द गरिदे। के नि ना फोन हो, त्यही फोन हेरेर बसिरहेको है, जहाँ पनि त्यही फोन लेख्नु के तिमीहरू।
परेकिन फोन पिया चाहिँ अनि फोन आउँछ यही।
तिमी चाहिँ किन बम फेरि छोराछोरीसँग चाहिँ किन फेरि बम फेरि?
बुढो यो मोबाइल बन्द गर्नु भनेको छु है मैले, मोबाइल बन्द गर्नु भनेको थिएँ मैले।
अनि मैले जिस्केको हो कि कस्तो होला, के भयो त, नहाल्नुला नि त। अनि तिमीसँग
मलाई त जतिखेर पनि नजिस्किरहनु नि त बुढो, एउटा आफ्नो कर्तव्य पनि पुरा गर्न सक्नुहुन्न होइन तपाईँ?
आमामा यार, के भयो तिमीले यार, यस्तो के भन्यो तिमीले भिडियोमा यार, लाछी रे यार।
लाछी होइन, मोबाइल चाहिँ किन तेर्साएर भने तपाईँले यो घरमा भएको त्यो टाकाटिकी गफहरू गरेको पनि किन हालिरहेको थियो बुढो?
मैले भ्लग बनाउँदा पनि तिमीले त्यसो भने होइन,
अरे हाँ भाई हाँ।
बन्द गर्नु न त, अनि कति ठाडो बनाइरहेको भने म फुटाइदिन्छु नि, फेरि
भ्लग बनाइरहेको थिएँ त। अनि म नहाल्नुला भइहाल्यो नि, सकिहाल्यो नि। अब मोबाइल फुटाउँछु म, ट्रक फुटाइदिन्छु नि फेरि यस्तरी, ट्रक फुटाइदिन्छु नि फेरि यस्तरी।
फुटाइदिन्छु नि, दिन्छु नि।
शाबाश बेटा।
म त फेरि कति नै अहिले फेरि धेरै चिज जानिन्न भने तिमीले फेरि
नाटक नगरिरहनु नि फेरि अहिले
अहिले तिम्रो टाउको छ फेरि मोबाइल झन्डै फुटाइदियो गाइज यार, कस्तो हरामी केटी रहेछ यो त यार।
शरम छैन जतिखेर पनि
मोबाइल चाहिँ अहिले लगायो भने मोबाइल खस्यो भने के हुन्थ्यो, भुइँमा खस्यो भने बेडमा भयो।
कति हरायो। अनि त्यो दिन नसक्नेले अनि अस्ति किन भनेको गाई 25-35 हजारको सपिङ छ नि त, दौरो सपिङ, लाज लाग्दैन भन्नलाई? मुख ब्याउनलाई कति सजिलो हुन्छ, व्यवहारमा उतार्नलाई कति गाह्रो हुन्छ। लाज शरम भइसकेपछि
यस्तो हो तिमीलाई भन्न त भने जिस्केर भनिदियो हो नि त, त्यो पनि जिस्केर भने।
जिस्किने जतिखेर पनि जिस्किरहने, तपाईँ चाहिँ काम छैन तपाईँको, जतिखेर पनि जिस्किरहने
अनि कुर्ता सुरुवाल तिमीलाई रिस उठ्यो भनेको मैले चाहिँ कुर्ता लिइसकेँ, उसले त दसैँ सपिङ भइसक्यो भने भएर होला होइन।
भन्ने पनि एउटा सीमा हुन्छ कि हजुर। 24 घन्टा जतिखेर पनि भिडियो बनाएपछि त भन्न त जरुरत छैन नि त।
ल ल ल भयो, म भन्दिनँ, तिमी पनि लास्टै गर्छ यार।
त्यो अन्टीलाई पनि कति नराम्रो लागिरह होला है, ओहो मैले त्यति गरिदिएर त्यति कुर्ता उ गरेर यिनीहरूको चाहिँ परिवारमा पनि कति नराम्रो भयो, ए फिर्ता ल्याऊ भन्न बेर छैन कसम भएदेखि। अन्टीलाई सुद्धा नराम्रो भइसक्यो होला।
रो लक्ष्मी आन्टीले कहिले पनि त्यसो गर्नुहुन्न, छोरालाई चिने जे भए पनि आन्टीसँग धेरै वर्ष पछि आयो म होइन आन्टी भनिदिनु त, छोराले त बुहारीलाई यसो जिस्काएको रमाइलो गराएको हो नि आन्टी।
गर्नु न। जिस्काएको हो कि के हो अन्टी, यहीँबाट थाहा पाउनु तपाईँको छोराको असलियत।
आमामा के भी चढायो आज यो केटी यार, अहिले फर्किनु
के नचढ्नु त, नाटक गरिरहनु चढ्दैन त, एउटा कुरा 17 चोटि घोचेर भनेपछि
हेर त म खै
के त?
भाई मारो मुझे मारो।
जिस्केको हो कि बुढी, अनि के भयो त तिमीलाई?
जिस्केको मलाई जिस्केको मन पर्दैन। हेर्नु हजुर, एक त आफूले दिन सक्ने हैसियत छैन भने नि अर्काले किनेको पनि तपाईँ धेरै त्यो रिस नगरिरहनु हो।
यो केटीले हैसियत हैसियत आज मैले के भन्नु खोजेँ?
हैसियत छैन तपाईँको, एउटा कुर्ता सुरुवाल दिन सक्ने हैसियत नभएको।
सेट म्यान, अब के गरे यो केटीले आज मलाई?
मोबाइल बन्द गर्नु न।
अनि तिमीलाई मैले अहिलेसम्म लाउन खान देखाएन मैले, कसले देखायो?
देखाइन, म आफैले के गरेको छु।
पैसा मैले दिए हो, अब किन्ने नि मै हो, अब आफै हो।
कहिले दिए, कहिले दिए?
हुन त त्यसो भन्न पाइँदैन, मैले चाहिँ गर्दा दिएको हो अथवा चाहिँ भन्न चाहिँ मिल्दैन, मिल्न चाहिँ, तर पैसा चाहिँ मेरै हो गाइज होइन।
दिया भए पो भन्नु त, अनि दिया हुनु पर्यो।
हुन त अब उयो स्वास्नीलाई दिएको कुराहरू गरेर यही भने भएर चाहिँ यो हालत भइरहेको छ भन्दिनँ, सबै मेरो बुढीले गरे।
ओहो अरे बस गर भाइ, गरेको त हो त।
यस्तो राम्री बुढी, बुढी सबै तिमीले पाले, मलाई पनि पाल्ने तिमीले, छोरछोरी पाल्ने।
हो पाले हो, मैले पकाएर खुवाउने, मैले भाँडा मोल्ने, मैले लुगा धुने, मैले सबै थोक गरेपछि मैले पाले त हो त।
बुवाले सुन्छन् अहिले के भएर यो आज केटी के भयो किन बम फेरि
सुने बन्द गरौँ न त अनि।
यो भिडियो बन्द गरेपछि तिमी बन्द गर्छौ?
अँ गर्छु ल, बन्द गर्नु
यो यस्तो नाटक चाहिँ किन गर्नु पऱ्यो, गरिदिन्छु नि बरु तिमीलाई।
गरे हुन्छ। अति गर्ने के अति गर्नु पनि अति गर्ने या छ्या, नलाउनु नफाल्नु बनायो मलाई त।
सेट म्यान, मैले गाई जस्तो भने जिस्किया हो होइन, जिस्किया भन्दा नि अब आज चाहिँ जिस्केको हो, हिजो अस्ति त अब भन्न नि मन लागेर भने हो, बुढीले त किनिसक्यो, किनिसक्यो त हो नि तिमीले, अब हाम्रै बाँकी त हो नि, अरूहरूको म त किन्दिनँ, अब यसपालि दसैँ ससैँ सपिङ बच्चाहरूलाई गराउनु चाहिँ भने हो होइन।
त्यही कुरा पनि 17चोटि भन्दाखेरि त नराम्रो हुन्छ नि त बुढो।
के भयो त नि, हाम्रै आफ्नै अडियन्स आफ्नो फ्यामिली हो हामी होइन, उत्तम थापा भ्लग्सको सब्सक्राइबरहरू भ्युवर भने त हाम्रो फ्यामिली हो नि, भने त मैले के भयो त होइन गाइज। यदि रिसाउनु पर्ने कुरो छ त ल, अहिले चाहिँ ए म आफैले कमाएको हो, म आफैले किने, तपाईँले के छ हैसियत छैन, अहिलेसम्म पाल्न नसक्ने नामर्द भने जस्तो वर्ड चाहिँ लिएन भन्नु खोजे त्यस्तै हो नि त होइन।
हो ल नमर्दै हो ल, ल हो के त नमर्दै त हो नि, नमर्दै हो।
ओ my God गाइज, मैले बन्द गरेँ है, ठिक उसलाई चाहिँ योभन्दा ओभर चाहिँ म हाल्दिनँ कि होइन, ठिक चाहिँ ठिकै पारेर चाहिँ म बन्द गरिदिन्छु ल।
गाइस मैले यो पराङ गरिरहेको छु,
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
मेरो बुढोले के गर्दो रहेछन् भनेर होइन भन्न चाहिँ अचम्मै हिजो आज एकदम विधि भनिरहनु भएको थियो होइन। ल यही कुरालाई चाहिँ म अलिकति धेरै ठुलो इस्यु बनाऊ भनेर भन्ठानेको होइन। मेरो बुढोलाई नामर्द भन्दाखेरि बुढोको अनुहार हेर्नु
गजब बेइज्जती है।
मलाई फेरि यो देखाउन नि आउँदैन राम्रोसँग।
नामर्द भन्दा पनि अब तिमीले चाहिँ के भन्यो भने होइन, म तिमीले के देखाएँ अहिलेसम्म, म आफैले गरे हो, म आफैले किनिरहेको हो, म आफैले खाइरहेको हो। हुन त हो, मेरो मैले कमाएर पैसा मैले ल्याएँ नि, त्यो कमाउने वातावरण मिलाइदिनु नि तिमीले हो, तिमीले परिवार हेरेको छौ, हरेक कुरा हो होइन। तर भिडियो बनाइरहेको छ यार नामर्द भने जस्तो टाइपमा चाहिँ होइन।
मैले पनि भिडियो बनाइरहनु भएको ल अन्त यही बेलामा दियो भनेर दिएको नि बुढो हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सिट ल्यो लास्ट चाहिँ भर्खर मन त्यही त भने यार, भोलि त बन्दैन केटीले। अनि भिडियो बनाइराखेको छु फेरि हल्का चाहिँ अब बिहानदेखिबाट बनाएको, अहिले अलिकति बेलुकाको चाहिँ लिउँ भनेर है। यही बेलामा फेरि चाहिँ म त जिस्किने बानी, जिस्किरहेको छु भनेर पत्याइरहन्थ्यो।
मैले त अझ त्यो त भन्छ हान्छन् कि क्या हो भन्ने डर पनि लागिरहेको थियो फेरि।
के ताल हो यो? त्यही त।
त्यही त भने ल ल हुन त अब मैले भन्न नि भने होला होइन, नराम्रो पनि लाग्न सक्छ सक्नु त है। अब ठिकै छ, अब भन्दिनँ केही पनि। 30,000 नसके पनि 5,000 चाहिँ दिन्छु अब कुर्ताले पनि।
गाइस हेर्नु है, म अस्ति त्यस्तो भन्नुभएको नि 30,000 पैसा मैले उहाँलाई भनेको छु बरु मलाई के पनि चाहिँदैन होइन, मलाई चाहिँ दसैँ र तिहारको बिचमा के भयो
ठोक्को हो, आउँछ मान्छे कतिदिन्छु मान्छे। आमा मेरो छोरी बाथरुममा चप्पल लाएर होइन।
आमा बाथरुममा चप्पल त सफा गर्दैछ त मामुले। गाइस मैले चाहिँ होइन के अरे मलाई बरु लुगा सुगा केही चाहिँदैन, दसैँ र तिहारको बिचमा चाहिँ एकचोटि वृन्दावन घुमाउन लिएर जानु बुढो भनेर भनेको छु होइन।
ओके।
अब तपाईँहरूले पनि यसो कमेन्टमा लैजानु लैजानु भनेर भनिदिनु नि गाइस।
यो जानु भनेर मात्रै भएन, यो जम्मा हुनु पर्यो, जम्मा हुनु पर्यो, जानु पर्यो।
होइन मलाई केही चाहिँदैन बुढो, मलाई केही पनि चाहिँदैन।
गाडीमा गए नि प्लेनमा गए पनि खर्च लाग्छ, त्यही हो गाइज होइन। अब हेरौँ, ट्राई गर्ने हो हुन त होइन, भगवान्को ठाउँ जस्तो कुरामा चाहिँ अब गइहाल्छु नि भन्नु भएन, अथवा चाहिँ हुन्न पनि भन्नु भएन, परिस्थितिले भगवान् आफैले जुराइदिनु भयो भने होइन ओके छ। ल भिडियो लामो भइसक्यो होइन, बिहानदेखिबाट फेरि हाल्न पनि नमिल्ने होला, बिहानदेखिको भ्लग छ यही 13-14 मिनट भन्नु लागिसकेको छ। के गर्ने त अनि भिडियो नहाल्ने त डिस्कस देखेँ।
एकचोटि त्यस्तै गरे पोखरा जाने भनेर प्र्याङ्क गरेर गाइस यति खुसी भएको थिएँ। मलाई यो नेपालमा चाहिँ एकदम मनपर्ने ठाउँ भनेर चाहिँ पोखरा थियो कि त्यो घ्यान्द्रुक कि क्यान्द्रुक भन्ने ठाउँ त म झन् घुमेकै छैन अहिलेसम्म, मैले देखेको छैन होइन।
घान्द्रुक र पोखरा
एकछिन पर्ख न छोरी, म यहाँ उहाँ भन्दैछु।
ल एकछिन छोड्दैन। ल ल ल
मम्मी त गएको छैन, अब तिमी छोरी। अनि त्यहाँबाट अनि लाने भन्नुभयो है, कति एक्साइटेड भयो। त्यो भिडियो पनि छ हेर्नु होइन, प्र्याङ्क भिडियो।
ल गाइस भिडियो लामो भइसक्यो है, यदि हेर्नु मन छ भने फ्रेङ्क गरेको छु मैले होइन, घान्द्रुक चाहिँ म जान लागेको भनेर बुढी होइन एक्लै के साथीसँग चाहिँ जान लागेको भनेर बुढीले नलिकन जान ला जस्तो गरेर गरेको छु है। यदि भिडियो म डिस्क्रिप्सनमा नि लिङ्क दिन्छु है, आई बटनमा नि आउँछ, हेर्नु होला है त त्यो भिडियो पनि।
ओके, आजको यो प्र्याङ्क भ्लग बुढीले चाहिँ मलाई प्र्याङ्क हानेर छ होइन, वास्तवमा यति नै गरौँ है त।
हस्, बाई।
भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र अहिलेसम्म
उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु र हाम्रो भिडियो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र सब्सक्राइब सँगसँगै हजुरहरूले नोटिफिकेसन बेललाई पनि टुच्च हल्का थिचिदिनु होला।
ओके,
कतिजना सब्सक्राइबरहरूले नोटिफिकेसन बेललाई इनेबल नै गर्नुभएको छैन। हजुरहरूले नोटिफिकेसन बेल इनेबल नगरेसम्म हाम्रो भिडियो तपाईँहरू भाटामा गएकै हुँदैन। त्यही भएर नोटिफिकेसन बेल पनि इनेबल गरिदिनु होला भन्दै आजबाट बिदा हुन चाहन्छौँ।
ओके,
Bye bye.
आजबाट होइन, आजको भ्लगबाट।
सही पकड़े हैं।
यहाँ हेर्नु त,
Bye bye, good
म अलि बोल्न जान्दिनँ,
यहाँ हेर्नु guys,
night,
के गर्नु,
bye.
see you in next vlog.
म अलिक बोल्न जान्दैन।